यो मोन्ट्रियल सहर हो, उत्तरी अमेरिकाका सबभन्दा ठूला र पुराना सहरहरूमध्येको एक। सेन्ट लरेन्स नदीको टापुमा रहेको यस सहरको स्थापना एउटा किल्ला, एउटा गिर्जाघर, एउटा अस्पताल र 70 जना मान्छेको बसोबासबाट आजभन्दा 350 वर्ष अघि सन् 1642मा भएको हो। त्यसबेला क्रिस्टोफर कोलम्बसले सान साल्भाडोरमा जहाज अड्याएको 150 वर्ष हुँदै थियो र युरोपका विभिन्न मुलुकहरूले वर्तमान उत्तरी र दक्षिणी अमेरिकालाई आआफ्ना उपनिवेशका रूपमा बाँडचुँड गर्दै थिए। क्रमशः यस महाद्वीपमा आप्रवासी सभ्यता संस्कृति मौलाउँदै गयो। स्थानीय सभ्यता संस्कृतिको लेखाजोखा समेत बाहिरिया कसीबाट गरिन थालियो। जस्तै युरोपबाट इन्डिया जाने भनिएको यात्राका क्रममा भेट भएका भनेर स्थानीय आदिवासीहरूलाई इन्डियन नामाकरण गरियो। उत्तरी हिमाच्छादित भूभागमा बस्ने इन्युटहरूलाई एस्किमो अर्थात् काँचो माछा खाने भनेर विश्वसित परिचित गराइयो। यहाँको विपुल प्राकृतिक सम्पदासित नयाँ उपनिवेशको खोजीमा आएका युरोपेलीहरूको सिप, चातुर्य र मेहनतको संयोग भयो। उत्तरी अमेरिकामा पर्ने क्यानाडा वर्तमान संसारका सम्पन्न मुलुकहरूमध्येको एक हो। क्युबेक क्यानाडाको सम्पन्न र घना जनसङ्ख्या भएका प्रान्तहरूमध्येको हो। फ्रान्सेली भाषाभाषीहरूको अधिकता भएको क्युबेकको सबभन्दा ठूलो सहर मोन्ट्रियल हो। सहरको सबभन्दा ठूलो विशेषता नै विविधता हो। गगनचुम्बी भवनहरू, फराकिला र चिल्ला सडकहरू, जमिनमाथि र मुनि समेत बनाइएका सडक र रेलमार्गहरू, विशाल पुलहरू र कल कारखानाहरू, एउटा विकसित देशको सम्पन्न सहरका सबै चिन्हहरू यहाँ छन्। कामको चापाचाप छ, हतार र व्यस्तता छ। यस सहरमा 10,15,420 जना मान्छे बस्छन् र त्यति मान्छेका लागि यहाँका सडकहरूमा 7,75,252वटा गाडी चल्छन्। इन्धन र बिजुलीको मात्र होइन, यहाँ अन्य उपभोग्य वस्तुहरूको पनि अत्यन्त ठूलो खपत छ। सम्पन्न देशको यो सहर सरसर्ती हेर्दा जस्तो छ, भित्र पनि त्यस्तै छ त? सहरका विविधताहरूभित्र विसङ्गतिहरू पनि हुन्छन्, विकार र विकृति पनि हुन्छन्। अरू ठूला सहरहरूमा जस्तै मोन्ट्रियलमा पनि एउटा विशेष समस्याको चुलिँदो पहाड छ। अत्यन्त तीव्र गतिले थपिँदै गएको त्यो पहाड फोहोर मैलाको पहाड हो। औद्योगिक विकास, अति उपभोगवादी जीवनशैली, तत्कालै खाना पस्किने फास्ट फुड रेस्टुराँहरू र चलाउ फ्याँकको सिद्धान्तमा आधारित सामग्रीको अधिकताबाट फोहोर फाल्तुको मात्रा यहाँ धेरै बढेको छ। यति धेरै फोहोर यहाँ किन उब्जिँदैछ त भन्ने प्रश्नको उत्तर दिँदै मोन्ट्रियल स्थित पब्लिक इन्ट्रेस्ट रिसर्च ग्रुपमा कार्यरत ज्याकलिन मेरान्ड।
Well, I think it goes a way back. I think we have to think in terms of our society, the way that we consume things today and the way that we don't really care in terms of what we throw away. We buy lots of goods, but we don't always think about what is being thrown away in our garbage can.
औद्योगिक वस्तुहरू मात्र होइन, साधारण कृषि उत्पादनहरू समेत नचाहिने गरी बेरिएर र सिँगारिएर बजारमा ल्याइएका छन्।
I think that there's more and more thrown away goods that we don't really have a choice. We have to buy those goods, but they're in the packaging that is not either recyclable or reusable. So I think that it's also a lot of production that's being done today that is not thinking in terms of the waste stream that is created by putting those products on the market.
सामानलाई डिब्बा बट्टामा सुरक्षित राखेर उपभोक्ता समक्ष पुर्याउनु अनुचित र अस्वाभाविक कुरा होइन, तर यसले एउटा सीमा नाघेपछि भने वस्तुको मूल्य र प्राकृतिक स्रोत साधनको भविष्य दुवैमाथि प्रतिकूल असर पर्दछ। प्रति व्यक्ति घरेलु फोहोर उत्पादनका दृष्टिले क्यानाडा संसारको पहिलो राष्ट्र भएको छ। यहाँ एकजनाले एक दिनमा सरदर 2 किलो फोहोर मैला उत्पादन गर्दछ र सन् 1976मा ओलम्पिक खेल सम्पन्न भएको यो प्रसिद्ध रङ्गशाला 20 पटक भर्न पुग्ने फोहोर क्युबेक एक्लैले वर्ष दिनमा उत्पादन गर्दछ। ग्रीन पिस संस्थाका सञ्चार अधिकृत मार्क बुसेन।
What would we get if we were to look into a trash bag? The different things.
Well, we would see a lot of organic waste, food. We are throwing away a lot of food here. It's unbelievable. It's a huge waste. A lot of paper also.
Plastic, styrofoam. Those are probably the basic for sometimes wood would also be there, paint. But plastic, paper, and organic waste are the three most important.
केही समय यता यहाँ पुराना फ्याँकिएका सामानहरूबाट पुनरुत्पादन गर्न थालिएको छ र त्यस्ता केही वस्तुहरू बजारमा उपलब्ध छन्। मन्ट्रियल सहरमा पनि ठाउँ ठाउँमा पुनरुत्पादन कार्यमा प्रयोग गर्न सकिने वस्तुहरू सङ्ग्रह गरिन थालेका छन्। तर पुनरुत्पादन कार्यमा लगाउन सकिने मध्ये 1.6% वस्तुको मात्र सदुपयोग हुन सकेको छ। अर्थात् केही मात्रामा यी हरिया डब्बाहरूको प्रयोग हुँदाहुँदै पनि महत्त्वपूर्ण स्रोत साधनहरूको अत्यन्त ठूलो परिमाण खेर गइरहेको छ। एउटै उदाहरण पर्याप्त छ। यहाँ छापिने कैयन मध्ये एउटा पत्रिकाको आइतबारे संस्करण छाप्न 10,000वटा रुखबाट बनेको कागज लाग्दछ। सिङ्गो मन्ट्रियलले साता दिनभरिमा पुनरुत्पादन कार्यमा लगाउने 250 टन कागजको प्रयोगबाट भने 3750वटा रुख मात्र जोगिन सक्छन्। खपतका तुलनामा यो परिमाण अत्यन्त कम छ। मन्ट्रियलमा जम्मा हुने वार्षिक 3,80,000 टनमध्ये 75% फोहोर मैलालाई जलाउने गरिन्छ। यसका लागि हाल एउटा भट्टी कार्यरत छ र अर्को एउटा यस्तो भट्टी स्थापना गर्नेतर्फ विचार भइरहेको छ। भनिन्छ, जलाउनुको मुख्य उद्देश्य फोहोर मैलाको आयतन घटाएर फोहोर थुपार्ने ठाउँको आयु बढाउनु हो। तर फोहोर मैला जलाउँदा निस्कने डायोक्सिन र फुरोन जस्ता क्यान्सरकारी पदार्थहरूले मानव समुदायको आयु घटाइरहेको प्रसङ्गलाई गम्भीरतापूर्वक लिनेहरू पनि छन्। फोहोरलाई जलाएर व्यवस्थापन गर्ने र पुनरुत्पादनका लागि प्रयोग गर्ने आपसमा अमिल्दा कुरा हुन्। यहाँ एकातिर फोहोर जलाएर ऊर्जा प्राप्त गरिँदैछ र अर्कातिर पुनरुत्पादनको नारा पनि चर्काइँदैछ।
So it is like a tiger and a veal in the same time. I mean, it's like putting those two in the same bed and thinking that they're going to have a good, they're going to be friends together. But I think that the incinerator is definitely not helping our recycling program because we always need a certain amount of trash to be burned all the day.
दैनिक 3000देखि 5000 टन फोहोर मैलालाई नजलाइकन गाड्ने गरिन्छ। यसरी गाडिएको फोहोर मैलाबाट भूमिगत जल प्रदूषित हुने र ठूलो परिमाणमा मिथेन ग्यास निस्किने भएकाले वातावरणविदहरू यसलाई पनि सुरक्षित मान्दैनन्। यसभन्दा महत्त्वपूर्ण कुरा के हो भने पुनर्प्रयोग र पुनरुत्पादन गर्न सकिने महत्त्वपूर्ण प्राकृतिक सम्पदाहरू पोलिएर र गाडिएर नष्ट भइरहेका छन्। अति उपभोगवादी जीवनशैलीका कारण चुलिएको यस समस्याको वातावरणीय पक्ष जत्तिकै प्रबल मानवीय र नैतिक पक्ष पनि छ।
Well, I think the ethical question is that we have less and less resources to extract. So if we think that this trash bag that we put on the curbside twice a week, for example, here in the city of Montreal, can become resources.
यसै संसारको अर्को भागमा कैयन ठाउँहरूमा अभाव, गरिबी र त्यसका कारण उब्जिएका वातावरणीय समस्या छन् र यहाँ भौतिक सम्पन्नता र अति उपभोगका कारण उब्जिएका वातावरणीय समस्या छन्। यो फोहोर मैला फोहोर मैला मात्र नभई यस धरतीका सम्पन्न र विपन्नहरूका बीचको बढ्दो खाडलको प्रतीक पनि हो, जुन पूर्ण त्यति सजिलो छैन। यस्तोमा साझा संसार र साझा भविष्यका कुरा मृग मरीचिका मात्र त हुँदैन।
We have to entirely change the system, the relation that exists between the North and the South right now, because we all know that it's an illegal, and it's not equal. It's an equal trade between the two partners. So what's happening right now is that the government of Canada, for example, could say to the people of Brazil, stop cutting your forests, while in Canada we are totally destroying our own forests. We're not practicing what we're preaching. And it's a huge problem.
तर यो समाधान हुनै नसक्ने समस्या भने होइन। यो समस्याको समाधान गर्नका लागि पश्चिमा वातावरणविदहरूले तीनवटा शब्दको एउटा मन्त्र बनाएका छन्। रिड्युस अर्थात् उपभोगमा कमी ल्याउँ, रियुज अर्थात् पुनर्प्रयोग गरौँ, रिसाइकल अर्थात् प्रयोग भइसकेका वस्तुहरूबाट पुनरुत्पादन गरौँ। मन्ट्रियल स्थित उत्तरी अमेरिकाका सबभन्दा ठूला मध्येको एक फोहोर थुपार्ने खाडल मिरानका सञ्चार अधिकृत पियर डामोर।
Talking about an integrated waste management project that will combine sanitary landfill, recycling, composting, individual composting centers for houses, for homes, for communities, and also an extremely efficient incineration system.
तर यो जपेर मात्र पुग्ने मन्त्र होइन। यसको पालना गर्न मोन्ट्रियल र अरू विकसित सहरका बासिन्दाहरू तयार छन् त? ग्रिनपिस संस्थाको एक तथ्याङ्क अनुसार युरोपेली समुदायका राष्ट्रहरूले वर्ष दिनमा 2 अरब टन फोहोर मैला उत्पादन गरिरहेका छन्। त्यो फोहोर मैलालाई प्रति डब्बा 20 टनका दरले लादेर एउटा रेललाई प्रति घन्टा 160 किलोमिटरका दरले कुदाउने हो भने एक ठाउँमा उभिएर हेर्दा एक वर्षसम्म त्यो रेल कुदि नै रहेको देखिनेछ र त्यो रेल पार हुने बित्तिकै त्यत्तिकै लामो अर्को रेल कुद्न थाल्नेछ। उत्तर अमेरिकाबाट पनि त्यस्तो रेल कुदिरहेको छ र मोन्ट्रियल त्यसका डब्बाहरूमा निरन्तर फोहोर थपिरहेको छ।